दिन चाहिँ लगातार के विषयमा सर, लाइक किन चाहिँ यत्रो लामो डेमोन्स्ट्रेसन गर्नुभएको?
विशेष गरी 18 जुलाईदेखि लिएर 10 अगस्तसम्म यो मनसुन सत्र पार्लियामेन्टमा अहिले चलिरहेको छ र आज 9 तारिक लास्ट डे हो र भोलि त त्यति साह्रो चल्दैन पनि। र हामीले पनि 6 तारिकदेखि लिएर कन्टिन्युसली 9 तारिकसम्म चाहिँ हामीले दिल्लीको विभिन्न जग्गामा है गोर्खाहरूलाई यो देशमा न्याय भएको छैन, गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड केन्द्र सरकारले पुरा गर्नुपर्छ, गोर्खाहरूको हित र हितको लागि, राष्ट्रिय सुरक्षाको लागि, राष्ट्रिय चिनारीको लागि है उनीहरूको लागि चाहिँ बङ्गालदेखि अलग्गै छुट्याएर सेपरेट स्टेट गोर्खाल्यान्ड क्रिएट गर्नुपर्छ भनेर जुन चाहिँ आवाज हामीले संसदसम्म पुर्याउनु थियो, देशलाई बुझाउनु थियो है, देशको विभिन्न राजनीतिक पार्टीलाई, देशमा भएको राज्यसभा र लोकसभा भएको एमपीहरूलाई बताउनु थियो, उनीहरू कहाँसम्म हाम्रो मेसेज पुर्याउनु थियो। त्यो कार्यक्रम हामीले यहाँ आएर 4 दिनमा लगभग पुरा पनि हामीले गर्न सक्यौँ। किनभने त्योभन्दा पनि अगाडि कन्टिन्युसली 2017 को मनसुन सेसनदेखि लिएर 2018 को मनसुन सत्रसम्म कन्टिन्युसली 5 पल्ट जनआन्दोलन पार्टी जापले आएर दिल्लीमा यही काम मात्र गरिरहेको छ।
र सर, सेन्ट्रल गभर्मेन्टबाट कुनै रिस्पोन्स आएको छ कि? Because अब तपाईँहरूको यो डेमोन्स्ट्रेसन 4 दिनसम्म लगातार भइसक्यो है, र अब सेन्ट्रलले केही जवाब दिएको छ भने?
अहिलेसम्म सेन्ट्रल गभर्मेन्टकोबाट त्यस्तो खालको कुनै जवाब पनि आएको छैन, आश्वासन पनि आएको छैन। हामीले 7 तारिक दिन यहाँको बीजेपी अफिस हेडक्वार्टरलाई पनि हामीले अगाडि पनि प्रदर्शन गऱ्यौँ, घेराउ गऱ्यौँ है। तरै पनि अहिलेसम्म कुनै खालको सरकारको तर्फबाट रेस्पोन्स भन्ने कुरो अहिलेसम्म हामी कहाँ आएको छैन। किनभनेदेखि हामीले जसलाई हिजोको दिनमा भोट दिएर एमपी बनाएर पार्लियामेन्टभित्र पठाएको थियौँ, त्यो एमपी नै आज दुःख लाग्दो कुरो चुपचाप बसेको कारणले गर्दाखेरि आज हामी यहाँ आएर आमा बिनाको छोराछोरी यस्तो भएर है यहाँ दिल्लीमा हामीले र पनि हाम्रो आफ्नै बलबुत्तामा हामीले सरकार कहाँ गोर्खाहरूको हितको लागि, गोर्खाहरूको राष्ट्रिय सुरक्षाको लागि छुट्टै राज्य गठन हुनुपर्छ भन्ने आवाजलाई हामीले अझै पनि बुलन्द राखिरहेको छौँ। हामीले प्रयास गरिरहेको छौँ है, हामीले काम गरिरहेको छौँ। र हामी यहाँबाट अरू के अपिल गर्न चाहन्छौँ भनेदेखि हामी यदि छुट्टै राज्य गोर्खाल्यान्ड चाहन्छौँ भनेदेखि चाहिँ हाम्रो आफ्नो एमपी भूमिपुत्र हुनुपर्ने रहेछ भन्ने कुरो आज हामीलाई थाहा हुँदैछ। कारण आज हाम्रो आफ्नो एमपी भएको हो भनेदेखि हामीले यहाँ प्रदर्शन गर्दाखेरि कमसेकम एमपीले माथि सदनमा कुरा उठाउँछ है। अहिलेसम्म हाम्रो निम्ति माथि पार्लियामेन्टभित्र बोलिदिने मान्छे नै नभएको कारणले गर्दाखेरि हामीलाई अहिले यस्तो समस्या परिरहेको छ।
र तपाईँहरूले यो 4 दिन लगातार धर्ना गर्नुभयो सर, यसको आउटकम चाहिँ के निस्केको जस्तो लाग्छ तपाईँलाई?
यसको धेरै आउटकमहरू छ। किनभनेदेखि हामीले खास कुरो बुझाउनु पर्ने देशलाई नै हो, किन गोर्खाहरूलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भन्ने कुरो चाहिँ देशमा भएको राजनैतिक दलहरूलाई बुझाउनु हो, देशमा भएको एमपी र एमएलएहरूलाई बुझाउनु भयो, देशमा भएको अन्य सम्प्रदायलाई पनि बुझाउनु हो नि। जसरी अरू स्टेटहरू पनि फर्मेसन भएको छ त्यसरी आज गोर्खाहरूको हितको लागि पनि है आज बङ्गालदेखि अलग गरेर छुट्टै राज्य गोर्खाहरूको लागि पनि निर्माण गरिनुपर्छ। किनभनेदेखि यो देशमा गोर्खाहरूले दिएको योगदान यो देशको सम्पूर्ण नागरिकहरूलाई थाहा छ है, यो देशमा गोर्खाहरूले कति योगदान दिएको छ भन्ने कुरो। तर जुन गोर्खाहरूको यो देशमा एउटा लङ पेन्डिङ डिमान्ड छ है, एउटा यत्रो समस्या छ है, त्यसको बारेमा चाहिँ आजसम्म पनि केन्द्र सरकारले चाहिँ केही गरिदिएको छैन रहेछ गोर्खाहरूको बारेमा, गोर्खाहरूको चाहिँ कुरै नसुनेको रहेछ भन्ने आज यहाँदेखि एउटा मेसेज पनि सारा देशभरि गएको छ। त्यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा आउटकम हो।
भूपेनजी, एनआरसीको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
जुन चाहिँ यो नेसनल रेजिस्टर अफ सिटिजनसिपले जुन चाहिँ आसाममा लागू भयो र आसाममा चाहिँ अवैध जुन चाहिँ 40 लाख जुन चाहिँ अवैध नागरिक भनेर जुन चाहिँ घोषित गर्यो, त्यसमा 1 लाख चाहिँ गोर्खा पनि पर्न गएको छ। यो एकदम दुःख लाग्दो कुरा हो। यदि आज हाम्रो आफ्नै एउटा गोर्खाको टिकट भएको भए, गोर्खाको आफ्नो एउटा अझै छुट्टै राज्य भएको भए, जसरी आज बङ्गालले त्यो 40 लाखमा निक्लेको अवैध रोहिङ्ग्याजहरूलाई चाहिँ बङ्गालमा शरण दिन्छु भन्दैछ, यदि आज हाम्रो गोर्खाको आफ्नै किबोर्ड भएको भए आज त्यो 1 लाख गोर्खालाई हामीले पनि छाती फुकालेर हाम्रो यहाँनिर गोर्खा ल्यान्डमा हामी राख्छौँ भनेर भन्ने सक्ने थियौँ। त्यो खालको नौबत आउने नै थिएन। त्यसले गर्दाखेरि आज यो एउटा आइडेन्टिटी सेक्युरिटीको यहाँनिर कुरा आउँदैछ। आइडेन्टिटी सेक्युरिटीको कुरा आउँदाखेरि भारतभरि बसेको 1.5 करोड गोर्खाहरूको यहाँनिर परिचयको कुरा आउँदैछ, सवाल आउँदैछ। त्यसले गर्दाखेरि हामीलाई पनि अब नेसनल सेक्युरिटी, हाम्रो आइडेन्टिटी सेक्युरिटीको निम्ति हामीले सेपरेट स्टेट क्रिएट हुनुपर्छ। यदि सेपरेट स्टेट क्रिएट भएको खण्डमा यो खालके कुनै पनि नौबत, यो खालके कुरा चाहिँ हुने छैन।
अनि हामी यहाँबाट एउटा अपिल के गर्न चाहन्छौँ भनेदेखिलाई जसरी पन्जाब एउटा छुट्टै राज्य क्रिएट हुँदाखेरि पन्जाबको सिख रेजिमेन्टले सडकमा निस्केर साथ दिएका थिए, त्यस्तै प्रकारले अब गोर्खाल्यान्डको निम्ति हाम्रो गोर्खा जातिको एउटा छुट्टै किपटको निम्ति गोर्खा रेजिमेन्टका हाम्रा सिपाहीहरूले, हाम्रो दाजुहरूले पनि अब सडकमा निक्लिने बेला आएको छ। जबसम्म तपाईँहरू सडकमा निक्लिनु हुँदैन, हामीलाई लाग्छ अब भारत सरकारले, केन्द्र सरकारले हाम्रो कुरा सुन्दैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामी निवेदन गर्छौँ, अब तपाईँहरूको पक्षबाट पनि छुट्टै कुनै कार्यक्रम हुनपर्छ, तब मात्र हामीलाई लाग्छ यो गोर्खाल्यान्डको जुन हाम्रो डिमान्ड छ त्यसमा थप बल पुर्याउने काम चाहिँ त्यहाँदेखि सुरु हुन्छ, हामीलाई विश्वास छ।
र तपाईँहरूको फ्युचर प्रोग्राम्सहरू अरू कुनै हुन्छ भविष्यमा, लाइक आउने दिनहरूमा?
त्यो त हाम्रो त अवश्य हुन्छ, हुन्छै हुन्छ। किन भन्दा हाम्रो पार्टी जन्मेको नै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तबसम्म हामी यसरी नै सङ्घर्ष गरिरहनेछौँ। हाम्रो कार्यक्रम लिएर हामी दिल्ली आइ नै रहनेछौँ।
नरेशजी, आज त धेरै अब तपाईँहरूको मान्छेहरू यहाँ आएर है अब पार्टिसिपेट गर्नुभयो, यसको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
विशेष गरी म जीएसएसलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि हिजोदेखि हाम्रो यो प्रोग्राममा आएर सहभागिता जनाइराख्नु भएको छ। अनि यहाँबाट हामी देशभरि छरेर बसेको हाम्रो गोर्खा सन्तान साथै हाम्रै जग्गामा पनि दार्जिलिङ पहाडमा जुन चाहिँ रिजनल पोलिटिकल एउटा पार्टीहरू छ जो सेपरेट स्टेट गोर्खाल्यान्डको निम्ति नै जन्मेको भनेर भन्दछ, उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हामी सबैले मिलेर यो मुद्दालाई अगाडि बढाएर लगेको हुनुपर्छ। जसरी हामीले दिल्लीमा आएर कार्यक्रम गर्दाखेरि GSSSले आएर हाम्रो कार्यक्रममा सहभागिता जनाएर हाम्रो अलिकति हामीलाई म्यान्डेट बढाउने, आवाज बढाउने हामीलाई सहयोग दिनुभयो, त्यसरी नै हाम्रो पाहाडमा भएको सम्पूर्ण रिजनल पोलिटिकल पार्टीहरूले पनि तपाईँहरूले जापकै ब्यानरमा आउनुपर्छ भन्ने कुरो होइन। तपाईँहरूको आफ्नो राजनीतिक दल छ, आफ्नो राजनीतिक दल अनुसार तपाईँले आफ्नो क्रियाकलाप बनाएर दिल्लीमा आएर गोर्खाल्यान्डको आवाजलाई बुलन्द बनाउनुहोस्। पहाडमा जति नै हामी चिच्याए कराए भने पनि कसैले सुन्दैन। हामीले गल्ती गरेको नि, हामीले गर्नुपर्ने ठाउँ दिल्ली हो। दिल्लीले केन्द्र सरकारले दिन्छ। केन्द्र सरकारको ध्यान खिच्नको निम्ति है, देशको अरू पोलिटिकल पार्टीको ध्यान खिच्नको निम्ति त हामीले गोर्खाल्यान्डको निम्ति कार्यक्रम चाहिँ आएर दिल्लीमै गर्नुपर्ने हो। तसर्थ म सम्पूर्ण जति पनि रिजनल पोलिटिकल पार्टीहरू छ, जति सङ्घ संस्थाहरू छ है, तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, आएर हामी सबैजना मिलेर यहाँ दिल्लीमा गरौँ। तब हाम्रो बल हुन्छ, हाम्रो तागत मिल्छ, तब केन्द्र सरकारलाई पनि पक्कै गोर्खाहरूको समस्या र गोर्खाहरूको हितको लागि छुट्टै राज्य हामीले निर्माण गर्नुपर्छ भनेर उनीहरू चर्चा परिचर्चा र एउटा बहस गर्ने एउटा माहौल पनि तयार हुन्छ जस्तो हामीलाई लाग्छ।
अरू के छ तपाईँको भन्नुपर्ने?
अरू जसरी अब यो मनसुन सत्र अब भोलि समाप्त हुँदैछ, त्यसरी नै फेरि डिसेम्बरमा लास्ट है यो अहिले एनडिए गभर्मेन्टको विन्टर सेसन हुन्छ, त्यसमा पनि हामी आएर प्रत्येक सेसनमा जसरी हामीले आएर दिल्लीमा कार्यक्रम गर्दैछौँ त्यसरी नै हामी विन्टर सेसनमा पनि हामी आएर दिल्लीमा आफ्नो कार्यक्रम लिएर हामी गरि नै रहन्छौँ। जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन है, तबसम्म यो देशमा एकैजना गोर्खा अन्तिम साससम्म पनि we want Gorkhaland भनेर हामीले बाँचेको हुनुपर्छ।
Well, thank you. This is Gorkhaland flag campaign in the heart of Delhi.